ड्याडी मसँग आएर बस्नुहुन्छ भने म हाँसी खुसी पाल्छु होइन, किनभने अब आफ्नो खुट्टामा अलिअलि उभिन थालिसकेको छु।
ए अँ।
अब ड्याडी आएर बसिन्जेल त मैले पनि केही गर्न सक्छु कि जस्तो लाग्छ होइन। आएर बस्नुभयो भने चाहिँ ठिकै छ। यसपालि चाहिँ नसोचेको सरप्राइजेसहरू धेरै भयो।
पोहोर त तपाईँले बाबासँग कुरा भएको कुरा खुलाउनु भएको थियो, भेट्ने कुरा पनि भयो भन्नुभएको थियो। तपाईँको भेट भयो कि भएन यो बिचमा?
नै ड्याडी आउनु भएको छैन, त्यही भएर भेट्न भए आएपछि चाहिँ हुन त म हजुरहरूलाई भनिहाल्छु नि।
अझै आउनु भएको छैन?
छैन छैन, बाबाको छुट्टी मिलेको छैन, अब बिस्तारै।
तपाईँले बाबालाई फोन गर्नुभयो?
ड्याडीले गर्नुभयो, मैले भन्दा नि कति धेरैचोटि गर्नुभएको रहेछ, म सुतेको थिएँ थाहै पाएन।
ड्याडीले गर्नुभयो?
अनि ड्याडीले हिजो पनि अस्ति पनि गरिराख्नु भएको थियो थुप्रै, अनि आज पनि गर्नुभएको थियो। अनि
ड्याडीको लागि चाहिँ के चाहिँ तपाईँले हुन्छ नि बाबाको मुख हेर्दै गर्दा के राख्नु भएको छ त गिफ्ट?
मुटु
मुटु त्यही हो।
अब टाढा हुनुहुन्छ, नजिक हुनुभएको भए त अब चक्लेटहरू होइन फलफुलहरू खुलाउने थिएन होला, तर अब उहाँ परदेश हुनुहुन्छ, अब हामी यहाँ छौँ।
मुटु छ, मुटु सिँगै मुटु।
हुन्छ नि हराएको माया पलाउँदो रहेछ कि रहन्छ दिदी?
अहिलेसम्म पलाएको छैन। अब हजुर, अब तर बाबा र छोरीको बोलचाल हुँदा मात्रै पनि म चाहिँ एकदमै खुसी छु भनौँ।
ए तपाईँमा पलाएको छैन अझ?
अब भेटघाट पनि त्यसरी नै होस् भन्ने चाहन्छु।
म केही नबुझ्दै म 13 दिनको त थिएँ होइन, कतिखेर अब त्यस्तो बेलामा छोडेर गएको भएर चाहिँ मलाई केही याद पनि छैन होइन। याद भएको भनेको त्यही एउटा अनुहार हो, त्यो पनि फोटोमा। अहिले आएर चाहिँ बल्ल देखा यत्रो वर्षमा मुख। प्रत्येक वर्ष आउँछ नि, मैले प्रत्येक वर्ष भनेकै हुन्थेँ
16 वर्षसम्म भनिन् भनौँ होइन।
16 वर्षसम्म यो
16 वर्ष।
हजुर, अब यो 17मा त हजुर 17मा त
जस बाबा खाने औँसीमा चाहिँ प्रत्येक पटक भन्नुहुन्थ्यो।
किनभने कोही हुन्थेन नि त अनि।
कन्ट्याक्टमा आउनुभयो होइन, नानी 17 वर्ष लाग्दा त ठ्याक्कै कन्ट्याक्टमा आउनुभयो भनेपछि 16 वर्षसम्म जन्मेर 16 वर्षसम्म
तर बाबा नहुँदा पनि मलाई मेरो बर्थडे आउनु लाग्यो, ड्याडी सपिङ गर्ने पैसा पठाइदिनु भनेको, अनि केक काट्ने पैसा चाहियो मलाई भनेको, अनि जाऊ झिक्न मैले पठाइदिइसक्यो भन्नुभयो।
अत्तो पत्तो थिएन भनौँ न।
आफैले मलाई खुसी लाग्यो।
मैले पनि के भनेको छु भने अब हजुरलाई हामीले कुनै टेन्सन तनाव दिँदैनौँ। अब छोरीलाई 11-12 पढाउने र छोरीको बिहादान गर्ने व्यवस्था मात्रै हजुरले गरिदिए पुग्छ। अब अरू मलाई त अब हजुरको र मेरो मिलन होला नहोला होइन। धेरैजना दर्शकहरूले हाम्रो शुभचिन्तकहरूले सोधिराख्नु भएको छ, बाबा आउनु भएको होइन र भेट्यौँ भनेको होइन र भन्नुभएको छ, तर भिडियो कलमा फोनमा मात्रै हो, मान्छे चाहिँ अहिलेसम्म आउनु भएको छैन।
झुकिनु भयो, मैले भन्न खोजेँ कन्ट्याक्टमा आउनुभयो भने हो, तर झुकिनु भयो चाहिँ मान्छेसँग भेट्यो भएन र भेट्यो भने होइन र भनेर सोध्नुहुन्छ। त्यो खुसी लाग्छ हाम्रो बारेमा यति धेरै चासो राख्दा, यति धेरै माया राख्दा, यत्रो वर्ष हुँदा पनि नबिर्सिँदा होइन। मान्छे कति आज आयो भोलि हराएको रेकर्डहरू पनि छ नि त होइन, तर त्यस्तो भएको छैन।
पहिला पढाइ पुरा गरौँ,
चाहना त जसलाई पनि सक्सेस हुने छ होइन।
अनि त्यो चाहिँ हो कि होइन तपाईँले भन्नु?
होइन त्यसरी चटक्कै छोड्यो।
पढ्नका लागि भयो भने अस्ट्रेलिया जान्छु भन्ने सोच हो।
पढ्नको लागि चाहिँ जान्छु भन्ने सोच हो, तर के हुन्छ हेरौँ, सोचेको जस्तो हुँदैन।
सोचे जस्तो हुन्छ कि हुन्न है,
अहिलेको अस्ट्रेलियाको रुल्स अब एक महिनाभित्र लागु हुने कुरा, त्यो लागु भयो भने त त्यस्तै हो अस्ट्रेलिया जाने।
युकेको कुरा
दाइ भाइ नि छैनन् अंश खाइ बसिन्छ, आहा माइतैमा फेरि छ खाली जोबना। अब भएको देखेर भन्नु, अलिक ठुलो भएको देखेर भन्नुभयो होला, ठिकै छ। पुरानो जमाना अनुसार मतलब कि अब बिहे गर्ने उमेर चाहिँ हुन हुन लागेको हो, तर अहिलेको एज अनुसार, अहिलेको रुल्स एन्ड त्यो रुल्स अनुसार चाहिँ अब 22 वर्ष 20 वर्ष नकटी चाहिँ बिहे हुँदैन।
गायिका भनेर चिन्ने कि तपाईँलाई मोडल भनेर चिन्ने त?
अब खुसी लाग्छ, दुवै रूपले चिन्न पाएको छु, चिनिन पाएको छु, दर्शकले पनि दुवै रूपले चिन्नु भएको छ।
दुवै थरी।
प्लस 2 तथा एसईई पास गरेर बसेका विद्यार्थीहरूलाई सुवर्ण अवसर। भारतमा रहेका उत्कृष्ट युनिभर्सिटीहरूमा पूर्ण छात्रवृत्तिमा इन्जिनियरिङ, फार्मेसी, नर्सिङ साइन्स तथा म्यानेजमेन्टका कोर्सहरू अध्ययन गर्नको लागि सम्झनुहोस्। तपाई दक्ष तथा अनुभवी ब्युटिसियन बन्न चाहनुहुन्छ भने एसएस ब्युटी सलुन एन्ड एकाडेमीलाई आजै सम्झनुहोस्।
नेपाल फर्निचर फ्याक्ट्री, जडीबुटी, काठमाडौँ। सिधै फ्याक्ट्रीबाट छानी छानी लिनुहोस् आकर्षक र उत्कृष्ट डिजाइनका सोफा, बेड, दराज, डाइनिङ लगायत सम्पूर्ण फर्निचरका सामानहरू। नेपाल फर्निचर फ्याक्ट्री, जडीबुटी, काठमाडौँ।
रियालाई जन्मदिनको लाखौँ लाख शुभकामना सहित रिया र रति दिदी दुवैजनालाई स्वागत छ सम्पूर्ण मिडियामा।
Thank you so much.
धन्यवाद।
रियाबाटै सुरु गरौँ। तिज पनि लाग्यो, पोहोर त तिजकै बेलामा परेको थियो जन्मदिन, अलिकति यता सर्यो होइन?
हजुर, अहिले चाहिँ मलमासले तिज उता धकेलो, बर्थडे यता आयो।
मलमासले बर्थडे सर्यो त होइन?
होइन बर्थडे त होइन, ऊ तिज मात्रै सरे।
तिज मात्र सर्यो। अब जन्मदिन आज स्पेसल हुन त गत वर्ष जस्तै भयो होला, यसपालि चाहिँ के विशेष रह्यो जन्मदिनमा चाहिँ तपाईँको?
विशेष खासै केही छैन, पहिलाको जस्तै हो, तर यसपालि चाहिँ नसोचेको सरप्राइजेसहरू धेरै भयो, त्यही हो।
के के थियो त्यो भनिदिनुहोस् न।
सरप्राइज केक थियो
ए कतिवटा आयो तपाईँलाई आज केक मात्र कतिवटा काट्नुभयो?
आज, 6वटा।
6वटा केक काट्नुभयो, त्यो सबै खानुभयो?
हजुर। नै नि थोरै थोरै काटेँ। अनि हिजो बेलुका चाहिँ सरप्राइज केक ल्याइदिनु हुने मेरो प्यारो दादा, टिनेज बार डान्स बारको ओनर मेरो दादा कृष्ण मगरलाई र अनि उहाँको भाइ नवीन केसीजीलाई धेरै धेरै धन्यवाद छ। अनि टेकराज दादाले पनि ल्याउनु भएको थियो हिजो। अनि आज चाहिँ मिरा मामुले अनि यहीँ हाम्रो दरबारबाट, दरबार रोधी घरबाट अनि राजधानी टप राजधानी रोधी घरबाट प्रकाश कटवाल दाइलाई पनि धेरै धेरै धन्यवाद छ। अनि रोयल लन्च एन्ड बार मनमैजुमा रहेको रोयल लन्च एन्ड बारबाट हाम्रो त्यहाँको ओनर सुरेश जङ्गल सरले पनि काटिदिनु भएको थियो, उहाँलाई पनि धेरै धेरै रेस्पेक्ट अनि माया छ।
भनेपछि जताततै के के केक भएछ आज। जस अलिकति अब यो हुँदा चाहिँ म त सबैको प्यारो पो रहेछु भन्ने नि भयो होला होइन?
पहिल्यैदेखि थिएँ प्यारो चाहिँ, तर पहिलाको बर्थडेमा चाहिँ तिज थियो नि त, अनि सबैजना प्रोग्राममा जानुपर्ने, अनि बर्थडेमा प्रायः कोही पनि हुनुभएको थिएन कि।
हजुर
मिरा मामु पनि उता अर्को ठाउँमा प्रोग्राममा जानुभएको थियो, अनि 12 बजे आउनु नपाएपछि त्यो पछि सरप्राइजको के कुरा होइन। अनि तर गिफ्ट चाहिँ थियो सबैको, तर एटेन्ड गर्न भ्याउनु भएको थिएन बर्थडे। अहिले चाहिँ सबै आउनुभयो, खुसी लाग्छ।
हजुर। अब बर्थडे जसरी मनाए पनि होइन, पोहोरभन्दा रिया रत्ती दिदीभन्दा नि अल्की भइन् भन्ने पनि देखियो होइन? पोहोरभन्दा धेरै अल्की भएको हो दिदी?
हजुर एकदमै अग्ली हुँदै गएछिन्, मभन्दा बढिन् सर्लकै, झन् पोखरा हुँदा भन्दा नि काठमाडौँ आएपछि झन् हर्लकै सर्लकै बढ्दै आएकी छन्।
छिटो बढिन् होइन?
अब खानपिन त खासै के राम्रो हुन्थ्यो, उता कामको पेलाइ छ, उता पढाइको पेलाइ छ होइन।
खानपान राम्रो भयो जस्तो छ।
खानपिन त त्यस्तै हो, पानीपुरी र चटपटै मात्रै हो। अहिलेसम्म नि यत्रो वर्ष पुगिन् होइन, आज 17 वर्ष पार गर्दा पनि खाना भन्ने कुरा त खाँदै खान्नन्, त्यही बाहिरकै कुराहरू मात्रै हो। तर पनि खोइ कसरी हो कसरी हो, अहिले बढ्दै पनि मोटाउँदै पनि गएकी छिन् पहिलाभन्दा धेरै कुरा।
अहिले बढी खान थालिन्, पहिला चाहिँ चटपटे पानीपुरी खाने मान्छे।
अहिले पनि चटपट पानीपुरी त अब 4-5 प्लेट खान्छन्, भात खानु पऱ्यो भने 4 चम्चा।
त्यो डाइटिङ मान्छेले डाइटिङ खोजिरहेको हुन्छ, रियाले डाइटिङ गरिरह होला नि त।
नै म त डाइटिङ त गर्दिनँ कहिले पनि, मलाई त खाएको खाएँ खाएको खाएँ खाएको खाएँ।
होला पनि
खासमा मोटाएको कारण चाहिँ अब यहाँ आयो खाना खायो कि पानीपुरी चटपट टन्न खाएर स्टेज चढ्यो अनि नाचे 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 बेलुका जाँदा घर गएपछि भोक लाग्छ, अनि करेन्ट चाउचाउ एउटा, अनि एउटा वाइवाई चाउचाउ, अनि 3टा अन्डा, अनि कोक, अनिवार्य मेरो डेली रुटिन नै यही हो। अनि त्यो खानाले चाहिँ त्यसले चाहिँ मोटाइँदो रहेछ क्या, भित्रभित्रै असर परेर हो कि के हो खै थाहा भएन, जे परे नि खाना चाहिँ छोड्दिनँ, अनि त्यसले गर्दा चाहिँ मोटाएँ।
अब जस्तो मान्छे हर्लक्कै बढ्दै गर्दाखेरि होइन, गीत सङ्गीतमा झन् तपाईँलाई मोडलिङमा लिएर हुन्छन् हरेक। पहिला चाहिँ गायिकाको रूपमा धेरै अफर आउँथ्यो, अहिले मोडलिङको रूपमा अफर आउँदै गर्दा अब गायिका भनेर चिन्ने कि तपाईँलाई मोडल भनेर चिन्ने त?
अब खुसी लाग्छ, दुवै रूपले चिन्न पाएको छु, चिनिन पाएको छु, दर्शकले पनि दुवै रूपले चिन्नु भएको छ।
दुवै थोक।
अनि हाम्रो एकदम विशिष्ट कलाकारहरूले, ठुलो ठुलो कलाकारहरूले पनि मलाई अपर्च्युनिटी दिनुभएको छ, चान्स दिनुभएको छ, एज अ मोडल पनि, एज अ गाउन पनि। त्यसको लागि एकदम खुसी छु दुईतिरैबाट चिनिन पाएकोमा।
पोहोर त तपाईँले बाबासँग कुरा भएको कुरा खुलाउनु भएको थियो, भेट्ने कुरा पनि भयो भन्नुभएको थियो, तपाईँको भेट भयो कि भएन यो बिचमा?
नै ड्याडी आउनु भएको छैन, त्यही भएर भेट्न भए, आएपछि चाहिँ हुन त म हजुरहरूलाई भनिहाल्छु नि।
अझै आउनु भएको छैन?
छैन छैन, बाबाको छुट्टी मिलेको छैन, अब बिस्तारै
कुरा चाहिँ कतिको हुन्छ? बर्थडे विस भयो कि भएन आज तपाईँलाई?
हुन्छ। बर्थडे विस भएर मैले बाबाको मुख हेरेर अनि
ए भनेको बिहानै तपाईँले बाबाको मुख पनि हेर्नुभयो। आज त कस्तो सौभाग्य मिलेछ, बाबाको मुख हेर्ने दिनमै तपाईँको जन्मदिन पर्यो, तपाईँले बाबालाई फोन गर्नुभयो,
ड्याडीले गर्नुभयो, मैले भन्दा नि कति धेरैचोटि गर्नुभएको रहेछ, म सुतेको थिएँ थाहै पाएन।
ड्याडीले गर्नुभयो,
अनि ड्याडीले हिजो पनि अस्ति पनि गरिराख्नु भएको थियो थुप्रै, अनि आज पनि गर्नुभएको थियो। अनि
के भन्नुभयो, के राख्नु भएको छ ड्याडीलाई चाहिँ केक बर्थडे जस्तो? अब तपाईँको लागि त स्पेसल उहाँले विस गर्नुभयो, ड्याडीको लागि चाहिँ के चाहिँ तपाईँले हुन्छ नि बाबाको मुख हेर्दै गर्दा के राख्नु भएको छ त गिफ्ट?
मुटु
त्यही हो।
अब टाढा हुनुहुन्छ, नजिक हुनुभएको भए त अब चक्लेटहरू होइन फलफुलहरू खुलाउने थिएन होला, तर अब उहाँ परदेश हुनुहुन्छ, अब हामी यहाँ छौँ, त्यो कारणले होला सायद अब गिफ्ट दिन।
मुटु छ, मुटु सिँगै मुटु,
अब यहाँ मम्मीलाई मिलाउने कतिको तयारी भइरहेछ, यति राम्रो कुरा हुँदो रहेछ बाबासँग।
त्यो आएपछि थाहा हुन्छ, अहिले यो कुरा नगरौँ।
तैपनि यसो त्यो पनि सरप्राइज राख्ने हो, तर मिल्ने सम्भावना देखियो जस्तो लाग्यो यहाँ मम्मीसँग।
होइन, मसँग मात्रै बोल्नुहुन्छ।
हो, मम्मीसँग बोल्नुहुन्न? मम्मीले नचाहे कि बाबाले नचाहेको?
खै के हो के हो, म त बुझ्दिनँ। भयो यो कुरा छोडिदिनु, अरू कुरा।
छोरीले पनि अब मम्मीलाई दिन्छु फोन भन्दैनन्, बाबाले पनि मम्मीलाई फोन देऊ बोल्छु भन्नुहुन्न, अनि म पनि बोल्दिनँ कि फेरि म पनि म बोल्छु नानु फोन देऊ पनि मैले पनि भन्दिनँ।
हामी दुइटाको मात्रै गफ हुन्छ कि।
जस्तो यत्रो वर्ष ग्याप भयो, जस्तो छोरीको कारणले पनि यसरी कमब्याक हुनुभयो, त्यो हेर्दै गर्दाखेरि कहिलेकाहीँ त्यो हुन्छ नि हराएको माया पलाउँदो रहेछ कि रहन्छ दिदी?
जस उनीहरू बाउ छोरी। हजुर हजुर अहिलेसम्म पलाएको छैन अब।
ए तपाईँमा पलाएको छैन अझै?
हजुर अब तर बाबा र छोरीको बोलचाल हुँदा मात्रै पनि म चाहिँ एकदमै खुसी छु भनौँ। अब भेटघाट पनि त्यसरी नै होस् भन्ने चाहन्छु। मसँग नभए पनि छोरीसँग छिटै भेटघाट पनि होस्, यस्तै बोलचाल हुँदा हुँदै। अब
फेरि छोरीले चाहिँ भोलि म बाबासँगै गएर बस्छु भन्यो भने नि
खै
सक्दिनँ, बाबातिर पठाइदिन त
सक्दैन कि के छ त्यस्तो चाहिँ?
नै त्यो त मबाट भन्दा नि भन्दिनँ, बरु ड्याडी मसँग आएर बस्नुहुन्छ भने म हाँसी खुसी पाल्छु होइन।
सक्दिनँ।
ए
किनभने अब आफ्नो खुट्टामा अलिअलि उभिन थालिसकेको छु, अब ड्याडी आएर बसिन्जेल त मैले पनि केही गर्न सक्छु कि जस्तो लाग्छ होइन। आएर बस्नुभयो भने चाहिँ ठिकै छ, म उ गर्छु, तर उताको फ्यामिली हुनुहुन्छ उतै बस्नुहुन्छ, भेटघाट भएको राम्रो हो।
तपाईँले आजको दिनमा चाहिँ जस्तो बाबालाई स्पेसल केही भन्नुहुन्छ, सायद हेर्नुहुन्छ होला तपाईँको अन्तर्वार्ताहरू, केही त्यस्तो आजको दिन यो चाहिँ कुरा बाबालाई भनिहाल्न पाए हुन्थ्यो, यत्रो 18-19 वर्षसम्म भन्न नपाएको कुराहरू, 15-16 वर्षसम्म भन्न नपाएको कुराहरू होइन, केही भन्न मन छ?
सुरुमै अब अलि बुझ्ने भएर अलि बाबाको काखमा खेलिवरी रमाएर बसेपछि छोडेर गएको भए चाहिँ केही भन्ने कुरा हुन्थ्यो, तर म केही नबुझ्दै म 13 दिनको त थिएँ होइन, कति थिएँ र अब त्यस्तो बेलामा छोडेर गएको भएर चाहिँ मलाई केही याद पनि छैन होइन। याद भएको भनेको त्यही एउटा अनुहार हो, त्यो पनि फोटोमा। अहिले आएर चाहिँ बल्ल देखा यत्रो वर्षमा मुख।
तैपनि आज स्पेसल दिन हो बाबालाई होइन,
ठिकै छ, अब अहिले जे हुनु जे भयो, जे हुनु भइगयो होइन।
खुसी आउनु
अबको दिनहरूमा चाहिँ हाम्रो सम्बन्ध यसरी नै प्रगाढ हुँदै जाओस्।
तपाईँले कतिवटा वर्ष चाहिँ बाबा खोइ यस्तो यस्तो स्पेसल दिनमा पनि भेट्न पाएन मम्मी भनेर कतिवटा वर्ष भन्नुभयो?
हरेक दिनमा भनेको हुन्छ नि, बाबा औँसी त प्रत्येक वर्ष आउँछ नि, मैले प्रत्येक वर्ष भनेकै हुन्थेँ।
16 वर्षसम्म भनिन् भनौँ
16
16 वर्ष
होइन।
वर्षसम्म यो जस बाबा खाने औँसीमा चाहिँ प्रत्येक पटक भन्नुहुन्थ्यो।
हजुर अब यो 17मा त हजुर 17मा त कन्ट्याक्टमा आउनुभयो होइन, नानी 17 वर्ष लाग्दा त ठ्याक्कै कन्ट्याक्टमा आउनुभयो भनेपछि 16 वर्षसम्म जन्मेर 16 वर्षसम्म
किनभने कोही हुन्थेन नि त अनि। तर बाबा नहुँदा पनि मलाई
अत्तो पत्तो थिएन भनौँ न। अहिले 17
बाबा औँसीको दिनमा चाहिँ त्यस्तो लास्टै मनमा चाहिँ हुन्थ्यो कमी, तर बाहिरबाट चाहिँ हुन दिनु भएन। मेरो ठुलो ड्याडी हुनुहुन्छ अनि अङ्कल हुनुहुन्थ्यो, तर अङ्कल चाहिँ अलिक पछि, काजीले चाहिँ हाम्रो काजीले ढिलो बिहा गर्नुभयो, अङ्कल चाहिँ अलिक पछि आए पनि ड्याडी त सानैदेखि हुनुहुन्थ्यो। स्यालेरी ल्याउँदा पनि सुरुमा मलाई दिएर बल्ल समीक्षालाई दिनुहुन्थ्यो ठुलो ड्याडीले चाहिँ है, आफ्नो छोरीलाई पछि दिने
उता के ठुलो अरे?
उता
नै, हाम्रो मेरो मम्मीको दिदीको बुढा।
ए
अनि पहिला आफूलाई आफ्नो स्यालेरी आउँदा नि मलाई 2000 दिनुभयो भने आफ्नो छोरीलाई 1000 दिने, त्यसरी मलाई एकदम बढी माया गर्नुहुन्थ्यो सानैदेखिबाट। अनि त्यो दिनमा चाहिँ खासै केही हुन्थेन, रमाइलो हुन्थ्यो, घरमा सबैजना एकै ठाउँमा भेला भइन्थ्यो। अनि हजुरबाहरू
उहाँहरूले नै हुर्काइदिनु भएको नि त, दिदी र भिनाजुले, मेरो दिदी भिनाजुले सानैबाट हुर्काइदिनु भएको, त्यो कारणले नि दिदी भिनाजुले मैले भन्दा बढी स्याहार गर्नुभयो अनि माया पनि गर्नुभयो, स्याहार सुसार सबै उहाँहरूले गर्नुभयो। अनि मलाई त रति भन्ने थिए उसले पनि, कि रति मम्मी कि रति भन्ने थिए अरू साथीभाइले छरछिमेकीले भनेको सुनेर। मम्मी ड्याडी त ठुलो मम्मीलाई र ठुलो ड्याडीलाई नै भन्ने थिएन। अनि
भनेपछि स्पेसल दिन चाहिँ अहिलेसम्मकै तपाईँको जीवनको आज भयो, किनकि केक सबभन्दा बढी काट्नुभयो अनि जन्मदिनकै दिन बाबाको मुख हेर्ने दिन पऱ्यो, त्यो पनि स्पेसल भयो। र वर्षौँदेखि नदेखेको बाबासँग जन्मदिन र बाबाको मुख हेर्ने दिन एकैचोटि तपाईँले भनौँ न विस गर्न पाउनुभयो, आदान प्रदान पनि भयो होइन?
हजुर हजुर
तपाईँले उता सम्झिनु भयो, उताबाट तपाईँलाई सम्झिनु भयो होइन?
आजको दिनमा
म यो चाहिँ अनएक्सपेक्टेड थियो होइन, जे भयो नि फोन उठाउनु हुँदैन होला जस्तो लागिरहेको थियो। अनि तर मेरो बर्थडे आउनु लागेको चाहिँ थाहा रहेछ ड्याडीलाई, आफैले फोन हान्नुभयो। अनि मैले आज के हो के हो, आज कति कति हो भने, अनि आज केही पनि होइन, केही बुधबार कि बिहिबार हो भन्नुभयो क्या अस्ति नै भन्नु त। अनि मेरो बर्थडे आउनु लाग्यो ड्याडी, सपिङ गर्ने पैसा पठाइदिनु भनेको, अनि केक काट्ने पैसा चाहियो मलाई भनेको, अनि जाऊ झिक्न मैले पठाइदिइसकेँ भन्नुभयो। आफैले मलाई खुसी लाग्यो।
ए पठाउनु भयो? ए भनेको बर्थडेको केक काट्ने पैसा पनि बाबाले पठाउनु भयो अरे। त्यो पहिलोचोटि होला बाबाको पैसा खानुभएको होइन, मतलब बाबाको कमाइ पनि तपाईँले चाहिँ आफूलाई प्रयोग गर्न पाउनुभयो
दोस्रोचोटि
पहिलोचोटि होइन, दोस्रो तेस्रोचोटि होला, अस्ति भर्खरबाट हो। कलेज यो भर्ना गर्दा पनि हेल्प गर्नुभएको थियो थोरै पैसा जेठ असारतिर।
जति सक्नुहुन्छ अहिले
अनि अब स्यालेरी त्यति धेरै पनि हुँदैन नि त बाहिर बसेको मान्छेको, अनि दुईतिर पुऱ्याउनु पऱ्यो, अनि पठाउनु भएको थियो थोरै। अनि त्यसपछि एकचोटि बिरामी हुँदा, मम्मी बिरामी हुँदा पठाउनु भएको थियो थोरै, त्योभन्दा थोरै। अनि अहिले चाहिँ ठिकै पठाउनु भयो, अहिले तिनचोटि भयो।
भनेपछि त एकदम राम्रो भइसकेछ परिवारप्रतिको त सुमधुर साइन होइन?
होला जस्तो लाग्छ। अब
बल्ल छोरीको आवश्यकता, छोरीको माया बल्ल बुझ्नुभयो कि क्या हो?
हजुर, अब मैले पनि के भनेछु भने अब हजुरलाई हामीले कुनै टेन्सन तनाव दिँदैनौँ। अब छोरीलाई 11-12 पढाउने र छोरीको बिहादान गर्ने व्यवस्था मात्रै हजुरले गरिदिए पुग्छ। अब अरू मलाई त अब हजुरको र मेरो मिलन होला नहोला होइन, अब हामी त सँगै जिउन नि पाइएन, सँगै मर्न नि पाइन्न होला सायद, तर छोरी बाउ छोरीको भेट सम्बन्ध होइन, अब आर्थिक अवस्थामा हामीले कमाउन नसकेको खण्डमा छोरीको लागि चाहिँ यसो रेखदेख गरिदिनु होला भन्ने मेरो आशा थियो। त्यो आशा लगभग पुरा होला जस्तो भएको छैन।
एउटा कुरा सधैँ रोइराख्ने रति, सधैँ रोइराख्ने रिया अहिले हाँसी खुसी मिडियामा आउँदाखेरि चाहिँ धेरै दर्शकहरू बल्ल यति उज्यालो अनुहार भएछ भन्ने पनि धेरै बढ्नुभयो नि होइन?
हजुर, धेरैजना दर्शकहरूले हाम्रो शुभचिन्तकहरूले सोधिराख्नु भएको छ, बाबा आउनु भएको होइन र भेट्यौँ भनेको होइन र भन्नुभएको छ, तर भिडियो कलमा फोनमा मात्रै हो, मान्छे चाहिँ अहिलेसम्म आउनु भएको छैन।
झुकिनु भयो, मैले भन्न खोजेको कन्ट्याक्टमा आउनुभयो भने हो, तर झुकिनु भयो चाहिँ मान्छेसँग भेट्यो भएन र भेट्यो भने होइन र भनेर सोध्नुहुन्छ। जे होस् खुसी लाग्छ हाम्रो बारेमा यति धेरै चासो राख्दा, यति धेरै माया राख्दा, यत्रो वर्ष हुँदा पनि नबिर्सिँदा होइन। मान्छे कति आज आयो भोलि हराएको रेकर्डहरू पनि छ नि त होइन, तर त्यस्तो भएको छैन। सबैले अहिलेसम्म पनि एकदम मिस गरिरहनुहुन्छ। भिडियो आएन भने पनि टिकटक लाइभमा आएर भयो भने गीत आएन त रिया खै अहिले त भन्नुहुन्छ, एकदम खुसी लाग्छ।
मान्छे मतलब भाइरलको नाममा आउने र जाने धेरै प्रचलन हुन्छ, तर तपाईँहरू टिकिरहनु भएको छ, यो नै सबभन्दा ठुलो कुरा होइन?
हजुर, त्यो हजुरहरूले नै देखिरहेको कुरा र हाम्रो दर्शक भगवान्हरूले पनि देखिरहेको कुरा हो, हामीले भन्नै पर्दैन होइन, किनभने अहिले अलिकति ग्याप छौँ, हामी काम गरेका नि छौँ, अनि नानीको पढाइ पनि छ, सुटिङहरूतिर पनि हरेक कुरामा हामी व्यस्त व्यस्तै जस्तो छौँ अझै पनि, र राम्रैसँग काम गरिरहेछ। नानीको कला गला पढाइ लेखाइ सबै निरन्तरता राम्रोसँग प्रगति हुँदै गइरहेछ, त्यो कारणले।
अब यो आमा छोरीको तिजको गीतको कुरा जोडौँ न, यो पटक आमा छोरी मिलेर गीत पनि गाउनु भयो होइन?
हजुर, तिजको गीत हामीले दुईवटा गरेका छौँ, एउटा टेकराज भाइ र लक्ष्मी भण्डारी, टेकराज भण्डारी लक्ष्मी भण्डारी र हाम्रो आमा छोरीको एउटा, अर्को फेरि नवीन परियार भाइ र मेरो गरेर हाम्रो अभियसली दुईवटा,
तिनवटा अफिसियल चाहिँ त्यो भयो। अनि हाम्रो प्रकाश कटवाल दाईले चाहिँ मलाई फर्स्टचोटि आफ्नो भिडियोमा अपर्च्युनिटी दिनुभएको छ। एकदमै खुसी भएको थियो त्यति बेला, किनभने हाम्रो प्रकाश दाई भनेको चाहिँ एकदम पुरानो अनि एकदमै चर्चित कलाकार हुनुहुने हो।
विनोदको
उहाँको भिडियोमा एकचोटि चान्स पायो हुन्थ्यो, गीत गाउन भए पनि मोडलिङमा भए पनि भन्ने आश थियो।
स्वामी राजा,
दाईले त्यो कुरा पनि बुझेर मलाई मोडलिङको अफर पनि दिनुभयो स्पोन्सर गरेर, अनि एकदम खुसी लागेको छ। त्योसँग चाहिँ तिनवटा भयो गीत, तिनवटा
अनि सेती बग्यो सलाला सलाला विनोद
चारवटा होला सायद,
चारवटा विनोद विशी सरको।
विशीको, अनि त्यस पछाडि अर्को चाहिँ दोहोरी गीत हो जाम्बो साइली भन्ने गगन भाइको गर्दा चारवटा पाँचवटा गीत म अहिले गाउने आफै मोडल गर्ने गरेकी छु।
अर्कोमा नि मलाई कुनमा
भनेपछि त टन्नै भएछ त यसपालि तिजमा त 5-6वटै भएछ नि है।
हजुर, 5-6वटा र भयो, राम्रो भयो।
प्राय गीतमा धेरै भ्युज नगए पनि गीत चाहिँ गरेको छौँ।
गीत चाहिँ धेरै गरेको छ,
तपाईँलाई कम्तीमा यो मैले अघि भने नि गायिकाको रूपमा भन्दा नि बढी मोडलको रूपमा तपाईँलाई स्वीकार्दै गर्दाखेरि यो क्षेत्रमा म अब चाहिँ टिकेँ है भन्ने खालको एक खालको अनुभूति चाहिँ भएको छ।
मलाई त्यो अनुभूति पनि भएको छ। त्योभन्दा छुट्टै कुरा मनमा एकदमै आफूमाथि गर्व लाग्ने कुरा भनेको चाहिँ अब त्यो भनेको चाहिँ म आएपछि पनि मलाई दर्शकले यति रुचाइदिनु भयो नि, त्यो नै ठुलो कुरा हो। सायद दर्शक नभएको भए म अहिलेसम्म यहाँ हुन्थिनँ। खुट्टा तान्ने पनि उत्तिकै हुनुहुन्छ, माया गर्ने पनि उत्तिकै हुनुहुन्छ, माया गरेर गाली गर्ने पनि उत्तिकै हुनुहुन्छ। उहाँहरूको कारण नै म यहाँसम्म छु होइन। किन भन्दा मलाई यो क्षेत्रमा ल्याएको नै टिकटकले हो होइन। मोडलिङकोमा गीत गाउनेमा चाहिँ आएको थिएँ होइन, अनि मोडलिङमा चाहिँ बिस्तारै टिकटकबाट चिनिँदै गएँ।
लाइभबाट आएँ।
टिकटकमा उहाँहरूले नहेरिदिएको भए, लाइक नगरिदिएको भए सायद अब यो क्षेत्रमा यति यसरी टिक्न चाहिँ गाह्रो हुन्थ्यो। अझै पनि भ्युजहरू जान्छ, खुसी लाग्छ।
अब गाउन चाहिँ लाइभ दोहोरीबाट आएँ।
ओके, मैले अर्को कुरा 12 पछि रिया चाहिँ काठमाडौँ अर्थात् नेपाल नबस्ने अस्ट्रेलियातिर जाने भन्ने कुराहरू पनि आयो।
हजुर,
जस्तो अस्ति कमला घिमिरेले यो कुरा राख्नु भएको थियो, तपाईँको पनि त्यही चाहना छ अरे हो?
अब त्यो हेरौँ भाग्यको खेल, चाहना त जसलाई पनि सक्सेस
पहिला पढाइ पुरा गरौँ,
अनि त्यो चाहिँ हो कि होइन तपाईँले भनेको?
हुने छ होइन। होइन त्यसरी चटक्कै छोड्यो पढ्नको लागि चाहिँ जान्छु भन्ने सोच हो, तर के हुन्छ
पढ्नका लागि भयो भने अस्ट्रेलिया जान्छु भन्ने सोच हो,
सोचे जस्तो हुन्छ कि हुन्न है।
हेरौँ, सोचेको जस्तो हुँदैन। अहिलेको अस्ट्रेलियाको रुल्स अब एक महिनाभित्र लागु हुने कुरा, त्यो लागु भयो भने त त्यस्तै हो अस्ट्रेलिया जाने।
युकेको कुरा पनि अस्ट्रेलियाको कुरा पनि अब त्यस्तो त्यस्तै भइरहेछ, तर हामी कोसिस गर्छौँ, जारी
एकदम स्ट्रिक्ट छ नि त अहिले रुल्स एन्ड रेगुलेसन, अनि त्यस्तै छ,
त्यो बेलासम्म राम्रो नै हुनसक्छ नि होइन?
राख्छौँ।
हुनसक्छ।
हो
तपाईँ अहिले बल्ल 11 पढेर 12मा बल्ल सुरु गर्नुभयो होइन?
हजुर, अहिले 12मा जोइन भएँ,
हजुर 12 सुरु भयो, अब
अब 17 पुरा भइन्,
अब तपाईँले अस्ट्रेलियाको लागि ट्राई गर्ने समय बल्ल सुरु भयो होइन?
बल्ल सुरु भयो, अब के गर्ने कसो गर्ने भन्ने कुरा।
अब 18मा लाइन आजबाट, 17 पुरा भएर 18मा लाइन, अब 12मा भर्खरै जोइन भइछिन्। अब लगभग उमेर पनि पुरा हुन्छ, पढाइ पनि पुरा गरौँ, अनि जुन देश पठाए पनि अब हजुरहरूकै सल्लाह अनुसार अब जहाँ सकिन्छ त्यहाँ पठाउँला नि त भन्ने आशा छ एकदमै।
ओके, अब दुईजना सँगै हुनुहुन्छ, आफ्नो गीत पनि एउटा सुनौँ, त्यसपछि तपाईँलाई एकदम मनपर्ने तिज गीत जसको भयो नि, रियालाई मनपर्ने पनि जसको भयो नि सुनौँ।
हजुर हजुर हजुर, छोरीले गाउँछिन् पहिला
हाम्रो गीत गाउनु न पहिला।
हजुर, तपाईँहरूको पहिला।
एउटा हाम्रो लक्ष्मी भण्डारी।
हे दाइ भाइ नि छैनन् अंश खाइ बसिन्छ, दाइ भाइ नि छैनन् अंश खाइ बसिन्छ, आहा माइतैमा फेरि छ खाली जोबना, आहा माइतैमा फेरि छ खाली जोबना, चाहिँदैन चुरिया चाहिँदैन औँठिया, चाहिँदैन चुरिया चाहिँदैन औँठिया, आहा कसैलाई दिन्न म लाली जोबना, आहा कसैलाई दिन्न म लाली जोबना। यो गीत चाहिँ हाम्रो टेकराज दाईको दाजुबहिनी अफिसियल युट्युब च्यानलमा छ, अस्ति भर्खर मात्र आएको तिज गीत हो। अनि अर्को चाहिँ हाम्रो मम्मीको र नवीन परियार दाईको आवाजमा रहेको, नवीन दाईकै अफिसियल युट्युब च्यानलमा रहेको गीत छ, त्यो पनि थोरै गाउन चाहन्छु। खोली बग्यो बगेन के गरौँ, हेर्दा हेर्दै मन चोर्यौ के गरौँ, खोली बग्यो बगेन के गरौँ, हेर्दा हेर्दै मन चोर्यौ के गरौँ, सेती बेनी कालीको तिरैतिर बाह्रै मासै मायाको पिरै, आ बाह्र मासै मायाको पिरै पिर।
अघि दुईवटा तिजको गीत सुन्यौँ, तिजको थोरै प्रसङ्ग जोड्छु। तिज भन्ने बित्तिकै नारीहरूको लागि, त्यसमा पनि फेरि व्रत बस्ने भन्ने कुरा हुन्छ। रिया व्रत बसेको छ कि छैन अहिलेसम्म?
तिज भनेको एउटा महान पर्व हो होइन। म चाहिँ व्रत चाहिँ अब बस्छु होला होइन। अहिलेसम्म चाहिँ पहिला बसेको थिएँ एकचोटि, अनि कमजोरी भएर ढलेको कारणले चाहिँ त्यसपछि चाहिँ व्रत अलि नबसौँ कि भन्ने, किनभने मलाई प्रेसर एकदम लो छ कि अलवेज 90/40 60 त्यस्तो भइरहन्छ, अनि त्यही भएर बसेको छैन। अब चाहिँ बस्छु होला, अब अलिकति क्यापेबल छु नि त, अलिकति के भन्ने
जस तपाईँलाई चाहिँ त्यो बेला उमेर पनि त्यस्तै भयो, अलिकति असर पनि पर्यो।
थाहा पनि थिएन त्यो व्रत बसेर के हुन्छ के हुँदैन भन्ने, अहिले चाहिँ अलिअलि बुझ्दैछु, अब बस्नु पर्ला।
तपाईँ चाहिँ कतिको बस्नु भएको छ दिदी व्रत?
नभन्नु के,
अहिले कतिको व्रत बस्नु भएको?
म चाहिँ अब नहुँदाखेरि बस्दिनँ, रोकिँदाखेरि जुठो पर्दाखेरि, नत्र म चाहिँ जति प्रेसर लो भए पनि बस्छु।
व्रत बस्नु
हजुर, बसेकै भएर सायद फल मिल्न लाग्यो होला, होइन र?
छोरीलाई राम्रो भएको पनि त्यही कारणले हुन्छ नि।
हजुर, छोरीलाई पनि राम्रो भयो, अब उहाँ पनि सम्पर्कमा आउनुभयो होइन त। म हेर्दाखेरि यस्तो कमजोर देखिन्छु, दुब्लो पातलो देखिन्छु, तर पनि मैले गर्नुपर्ने कुराहरू चाहिँ एकदमै ध्यान दिएर मन लाएरै गर्छु। म बरु भोक्कै गाउन नसके नि, स्याहाँ स्याहाँ भए नि, रोकिए नि म गाउँछु पनि, व्रत बस्छु पनि।
मिल्दैन,
तिजको बेलामा नि सधैँ कार्यक्रमहरू परिराखेको हुन्छ, तर पनि मैले चाहिँ बस्छु व्रत चाहिँ।
अब रियालाई म अन्तिम प्रश्न सोध्छु। कहिलेकाहीँ अब तपाईँ टिकटकतिर लाइभ बस्दाखेरि पनि त्यहाँ कमेन्टहरू म्याक्सिमम् हामी हेर्छौँ, तपाईँ त बिहे गर्ने बेला हुनुभएछ, हामी अब तपाईँको लागि म सुहाउँदो छु भन्ने खालका कमेन्टहरू आउँछ नि, त्यसलाई तपाईँले कहिलेकाहीँ इग्नोर गर्नुहुन्छ, कहिले गाली गरिदिनुहुन्छ होइन?
गाली त गर्दिनँ, इग्नोर गरेर हुन्छु, अनि हेही भएन भन्छु हाँसेरै। खासै त्यस्तो रिसाउने पनि रिसाउँदिनँ। अब भएको देखेर भन्नु, अलिक ठुलो भएको देखेर भन्नुभयो होला, ठिकै छ। पुरानो जमाना अनुसार मतलब कि अब बिहे गर्ने उमेर चाहिँ हुन हुन लागेको हो, तर अहिलेको एज अनुसार अहिलेको रुल्स एन्ड त्यो रुल्स अनुसार चाहिँ अब 22 वर्ष 20 वर्ष नकटी चाहिँ बिहे हुँदैन।
त्यो कारण त्यो जिस्काउनेहरूलाई पनि तपाईँले त्यसरी भनिदिनुहुन्छ।
इग्नोर गर्छु मैले, खासै नराम्रो भन्नु हुँदैन, नराम्रो भन्नेलाई चाहिँ फेरि मलाई म्युट गरिदिन्छु, मलाई आजकल बोल्न मन लाग्दैन कि गाली गर्छन्, अनि त्यही भएर।
ओके, जाँदा जाँदै नारीहरूको महान पर्व हरितालिका तिज नजिकै छ, सबैभन्दा पहिले त रियालाई जन्मदिनको फेरि पनि शुभकामना दिँदै केही भन्नु छ तपाईँलाई शुभकामना दिनेहरू अनि तिजको अवसरमा तपाईँको शुभकामना?
फेसबुक टिकटक मार्फत मलाई सबैले शुभकामना दिनुभएको थियो, उहाँहरू सबैलाई एकदमै मनैदेखि धेरै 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 धन्यवाद छ। सबैको कमेन्टमा मैले thank you भन्न नसकेको हुम्ला, कसैको पोस्ट नदेखेको हुम्ला, त्यही भएर सबैलाई मनैदेखि धेरै धेरै धन्यवाद मेरो बर्थडे विस गर्नुभएकोमा। Thank you so much.
तपाईँको?
हजुर, म पनि त्यही भन्न चाहन्छु, मेरो छोरीलाई एकदमै जन्मदिनको लाखौँ लाख अनि अनगिन्ती शुभकामना अनि मेरो आशीर्वाद साथ सधैँ यसरी नै रहिरहनेछ भन्न चाहन्छु।
अच्छा,
र हाम्रो आमा छोरीको जोडीलाई चिन्नुहुने, माया गर्नुहुने, साथ दिनुहुने सम्पूर्ण दर्शक भगवानहरूप्रति, हामी मिडियाकर्मीज्यूहरूप्रति हामी आमा छोरीकै तर्फबाट दुई हात जोडेर मनैदेखि अन्तरात्मादेखि नै म एकदमै मुरी मुरी धन्यवाद दिन चाहन्छु, आभार प्रकट गर्न चाहन्छु।
हस्, thank you so much,
र आउँदै गरेको हामी नेपालीहरूको महान पर्व हरितालिका तिजको पनि सम्पूर्ण देश तथा विदेशमा रहनुहुने सम्पूर्ण हाम्रा नेपाली दाजुभाइ तथा दिदीबहिनी, आमा बुवाहरूलाई हामी आमा छोरीकै तर्फबाट हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दै आजलाई छोड्न चाहन्छौँ।
thank you so much, bye bye.
धन्यवाद।
Kantipur party.